हेलो नमस्ते, welcome back to my YouTube channel. साथीहरू, आज मेरो यो पहिलो रियाक्सन भिडियो हो। प्रभात बस्नेतले अपलोड गरेको भिडियोमा मैले आज रियाक्सन गर्न गइरहेको छु। दुर्गा प्रसाईको थग लाइफको चाहिँ उहाँले चाहिँ भिडियो अपलोड गर्नुभएको रहेछ। भर्खर भर्खर मात्रै उहाँले भिडियो अपलोड गर्नुभएको हो। उहाँको भिडियोमा चाहिँ आज मैले रियाक्सन गर्न गइरहेको छु। यो रियाक्सन चाहिँ मेरो पहिलो हुनेछ। कस्तो छ के छ, आउनुहोस् भिडियोलाई मस्तले प्ले गरौँ। Disclaimer, this video is created for entertainment purpose only. The content. Yeah.
ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। चोरलाई पक्रिनुको सत्तो लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त।
आफ्नो सम्पत्तिमा राज गर्ने भनेको आफैले हो क्या। जो जग्गा धनी छ उसैले राज गर्ने हो, अरूले त राज गर्ने पाएन। के कसो होइन त?
हो के रवि लामिछानेजी अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के?
सहकारी देख्नै नहुने है रवि लामिछानेलाई।
मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ?
नेपाल सरकारले नै लाइसेन्स दिने बन्दुक राख भनेर नेपाल सरकारले नै फेरि लगेर चाहिँ छानबिन गर्न पाइन्छ त? त्यो त पाइएन नि त होइन। पहिला नत्र लाइसेन्सै नदिएको भए हुन्थ्यो। पहिला चाहिँ ड्राइभिङ लाइसेन्स दिने, पहिला चाहिँ भनेको गाडी चलाउन लाइसेन्स दिइसकेपछि फेरि लगाएर छानबिन गरिरहन त पारेन नि त, नक्कली हो के हो भनेर। सक्कलीले लाइसेन्सै दिइसकेपछि त्यसै दुर्गा प्रसाईलाई पनि लाइसेन्स दिएछ सरकारले बन्दुकको।
नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ?
हो सर, त्यो हो।
चोर भन्छ।
अहिले पुलिसहरूको एकदमै विश्वास गुम्दै गएको छ, पुलिस प्रशासनको धेरै विश्वास गुमिरहेको छ। अब त्यो किन भन्ने कुरा प्रहरी प्रशासनलाई पनि राम्रोसँग थाहा नै होला होइन।
एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेछ। घोप्टो पारेर दिनुपर्थ्यो क्या लात्तले, तपाईँहरूले किन नहानेको?
दुर्गा प्रसाई पनि दोहोरो चरित्रको मान्छे हो, दुईटा जिब्रो भएको मान्छे हो, दुईटा दाँत भएको मान्छे हो। चपाउने दाँत र देखाउने दाँत फरक फरक छ।
2079 फागुन 1 गतेबाट सुरु गरेको हो नि त, आज 8 महिनामा दुर्गा प्रसाईले नि गणतन्त्र हल्लाइदियो क्या, एउटा दुर्गा प्रसाईले।
हल्लाइदियो हल्लाइदियो, यो कुरो सत्य कुरा पनि हो, हल्लाइदिएकै हो है। खै गणतन्त्रवादीहरूको हो कि गाँडतन्त्रवादीहरूको, हल्लाइदिएकै हो, मजाले हल्लाइदिएकै हो।
तपाईँलाई म एउटा कुरो के भन्छु, महेश बस्नेत कुनै एउटा घरमा या राति 11 बजी गएर 2 बजी निस्केको छ, त्यो घरको भिडियो छोरीले खिचेको छ, त्यो भिडियो नि केपी ओलीले हेरेको छ।
तर महेश बस्नेत भनिरहनु भएको छ दुर्गा प्रसाईको पनि आउँदैछ फिल्म।
के यत्रको ल्याओस् न, मलाई त ती जम्मै केटी ल्याओस् न, एक एकवटा घर बनाएर धम्काइन्छु। मेरो बाउले 7वटी ल्याएको, ल आउनु त ती महिला ड्याम कि ड्याम घर किनेर राखिदिन्छु।
प्रचण्डको पैसा तपाईँले दुरुपयोग गर्नु भएको छैन अहिलेसम्म।
प्रचण्डको पैसा मैले 4 आना पैसा लिएको छु भने नि, बरु उनीहरूलाई मैले दिएको छु, मैले उनीहरूबाट लिएको छैन।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
एकदमै एकदमै, नत्र देशको राजनीति चल्छ कसरी?
माधव नेपाल झलनाथ खनाल मध्ये को मनपर्छ?
यो दुइटै मन पर्दैन, दुइटै गनाउने मुखहरू के कुरा गर्ने?
नसक्ने यार, नसक्ने गडाउने मुखहरू अरे।
देश कसले सिद्ध्यायो भन्ने कुरा त आज यो देशमा जसले म उद्योगपति हुँ भनेर भन्यो नि, तिनैले देश सिद्ध्याएको होइन।
देश कसले सिद्ध्यायो भन्नुहोस्, देश किन बनेन, कसले सिद्ध्यायो? होइन, आज सार्वजनिक गर्नु 10 जनाको नाम
10 जनाको नाम त मैले भन्दैछु त, दाइ दाइ नै हुनुहुन्छ, दाइको नामै लिए त पवन गोल्यान दाइ हुनुहुन्छ होइन, उहाँले के राम्रो काम गर्नु भएको छ त?
जस्तो को देश बिगार्ने एकजना
देश व्यापारीहरूले नै बिगारिरहेको छ है, देश चाहिँ व्यापारीहरूले नै बिगारिरहेको छ। तर देशमा भएका सम्पूर्ण व्यापारीहरूलाई भन्न खोजेको होइन।
ओभरड्यु देखाउनु न, सेना त गर्छु, मेरो ताकत छ गर्छु, तपाईँ पनि छ भने गर्नु न।
तपाईँले सेना खडा गर्नुभयो, मैले ब्याङ्क वित्तीय संस्थाबाट
च्यालेन्ज चाहिँ खतरै दिने हो है दुर्गा प्रसाईले, च्यालेन्ज चाहिँ बब्बालै दिने हो, च्यालेन्ज चाहिँ खतरै दिने हो।
यस्तो मान्छेसँग के कुरा गर्ने मैले?
पच्याएको थिएँ भरे होइन, तपाईँ राम्रो मान्छे, तपाईँलाई डिबेट गर्न मन लाग्छ जानुहोस्।
होइन, तपाईँ एकदम डाइरेक्ट मानमर्दन गर्दै हुनुहुन्छ, योभन्दा बढी के गर्नुहुन्छ यार?
तपाईँ होइन, तपाईँलाई के मैले अब जदौ गर्नुपर्ने, तपाईँहरू लुट्ने नि, तपाईँलाई नमस्ते गर्नुपर्ने, त्यही
जजो गर्नु पर्दैन, पर्दैन।
पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्दै हुनुहुन्छ
जनताले भन्नुहुन्छ।
कति महिनाभित्र?
तपाईँलाई किन महिना चाहियो बन्नुहुन्छ?
होइन, कसरी बन्नुहुन्छ?
अब दरबारमा गएर बसेपछि, गद्दीमा गएर बसेपछि
राजदरबारमा पुनः गएर फर्केर बसेपछि सिधै राजा बन्छ। मसान घाटमा गएर डढेको ठुटाका टुक्राहरू टकटक्याएर राजतन्त्र फर्किन्छ भन्नु बेकार हो, खरानीको घर बनाउन जत्तिकै हो।
कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छन्। मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो।
डन।
भने के भने व्यवस्था परिवर्तन गर्ने हो। व्यवस्था परिवर्तन गर्ने त्यो 20 लाख भन्दा मुनिको ऋण तपाईँहरू टेन्सन नगर्नुहोस् नि, लघुवित्त र सहकारीले घर लगाऊ भनेर। यहाँ दुर्गा प्रसाई जिउँदो छ, जिउँदो।
राल काटेर बोले खान बुढा, राल काटेर बोलेको छ, यताबाट गजज निकालेको छ, थुक उफ्रिया छ, जनता भुलाउने बाटो।
सार्वजनिक गरेपछि मलाई बुढीले के भनिन् भने तपाईँलाई अब पक्रिन्छ भने। ठिक छ, भोलि बिहान 6 बजी फोन आयो पक्रिन्छ भनेर पुलिसबाटै, तपाईँहरू भागिदिनु पर्यो भनेर। तपाईँ के कुरा गर्नुहुन्छ? मलाई भाग्ने कुरा गर्नुहुन्छ, म कहाँ भाग्नु भने?
प्रहरी प्रशासनले नै भाग्नु भनेर चाहिँ खबर गर्यो भन्छ, अब के भन्ने?
8 बजी फेरि फोन आयो भने यसो साइड लाग्दिन्न कतै भने। अह 11 बजी सिआइबी भन्थे, यिनका सिआइबी पनि देखेँ।
कडा हो यार।
सक्छौ दम छ भने केपी प्रचण्ड शेरबहादुर माधव कुमार नेपाल छ नि त्यो गनाउने ठुस्स परेको मुख।
माधव कुमार नेपाललाई पङ्गु पत्रु बनाइदियो यार दुर्गा प्रसाई त।
पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या।
भनाइ चाहिँ खत्रै हो है दुर्गा प्रसाईको भनाइ चाहिँ बवाल लाग्छ मलाई यार। त्यो छौलाई प्रत्येक बोली बोलीमा छ क्या।
अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो। हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ।
गर्छन्।
तपाईँले डिप्रेसनको औषधि खाएको हो कि होइन? जनतालाई साक्षी राखेर भन्नु, छातीमा हात राखेर भन्नु।
दुर्गा माताको कसम, मैले डिप्रेसनको औषधि पनि खान्न, म क्यान्सर सर्भाइभल मान्छे हुँ। म कति बाँच्छु मलाई थाहा छैन, तर यिनीहरूलाई मुक्ति गराएर यिनीहरूलाई चाहिँ बौला बनाएर नाङ्गै कुदाइनेछ दुर्गा भनेदेखि नाङ्गै बाटोमा हेर्नुहोस्।
दुर्गा प्रसाईले अब नाङ्गै कुदाउनेवाला छ देशको नेताहरूलाई, राजनीतिक दलहरूलाई चाहिँ नङ्गी झार बनाउनेवालामा लागिरहेछ, ऊ आफै जेल परिरहेछ।
आज आएर पर्दाफास भयो होइन? तपाईँले एकजना सांसदको पद खाइदिनु भयो, निलम्बमा पारिदिनु भयो ढाका कुमार श्रेष्ठको, किन के सार्वजनिक गर्नुभयो?
होइन, त्यो ढाका कुमार श्रेष्ठको पद मैले खाएको होइन। खान जाँदाखेरि ठिक्क एक प्याक दुई प्याक खायो ठिक हो। अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छ नि त। अनि अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो।
दुध खायो भएको नत्र होइन, दुध खायो भएको किन खानु रक्सी
काङ्ग्रेसको त अब त्यो भेडो जस्तो भोल्याप ल्याप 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 भोल्याप ल्याप ल्याप गर्छ, बोलेको बुझिँदैन, केही बुझिँदैन।
हो। दुर्गा दाई हो, सही हो,
बोली उहाँ हेर्नु भएन, होल्याप ल्याप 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 गरेको हुन्छ। नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो, नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु।
सत्य कुरा के। नेपालमा आजसम्म धागो पनि बन्दैन, एउटा सियो छेन्नको लागि पनि बाहिर लानुपर्छ, यस्तो हालत छ हाम्रो देश होइन। परनिर्भर बन्नु परेको छ आजसम्म पनि, आत्मनिर्भर बन्न सकेको छैन मेरो देश।
कडा भयो क्या हो।
कडाइ भयो।
शेरबहादुर देउपा भनेको डडेलधुरामा उत्तिसको बोट समातेर हग्ने होइन? कुन हैसियतको मान्छे हो? कुन हैसियतको मान्छे हो तपाईँ भन्नु न।
तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनको लागि जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा।
14 वर्ष केपी शर्मा ओली राजनीति गरेर जेल बसे भन्ने समाचारहरू पनि सुन्नुभयो होला। अब त्यो चाहिँ त्यो बेलाको अवस्थामा चाहिँ झापामा काचाकुचुक भएर जेल पऱ्यो भन्ने कुरा दुर्गा प्रसाईले गरिरह्यो होइन। यो कुरो पनि सत्य मान्न आधारित चाहिँ छ कि छैन अब तपाईँहरूले हेर्नुहोस् के हो भन्ने कुरा, मनोरञ्जन लेखौँ।
पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ राति मलाई थुने ठाउँमा यत्र यत्र किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने।
यसको हालत नै त्यस्तै छ।
अब प्रहरीको जागिरले कति समय टिक्छ क्या? बालबच्चा धेरै पाल्नु पर्यो, परिवार हेर्नु पर्यो, बच्चा पढाउनु पर्यो, गाउँमा श्रीमती हुन्छ, श्रीमतीलाई चाहिँ हेर्नु पर्यो, हरेक कुराहरू पुग्दैन। अब कति नै पुग्ने हो त्यो 35-40 हजार 30-35 हजारले होइन? अनि बाध्यता के त भन्दा त्यो विदेश हो, अवस्था त्यस्तो छ। सत्य बोलिरहेको छ है दुर्गा प्रसाईले कुरा चाहिँ।
उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको तपाईँको त हामी फ्यान हौँ भन्छन् सबै।
हमें और दुश्मन चाहिए, क्योंकि पुराने दुश्मन तो अब हमारे फैन बन चुके हैं।
यिनीहरूलाई म लडाउँछु, समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्, त्यतिखेर म यिनीहरूलाई लडाउँछु।
लडिरहेको नि होइन, यही लडिरहेको, यही हो लडेको, लडाउँछु भन्थ्यो नि, यही हो। मजाले लडायो दुर्गा प्रसाईले। दुईजनाको हत्या पनि भयो, मृत्यु पनि भयो होइन। अब सत्ता पक्षले गरे भन्ने कि राज्य पक्षले गरे भन्ने कि दुर्गा प्रसाईले गरे भने मृत्यु भयो। मृत्युप्रति, मृतक परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। अन्तिममा दुर्गा प्रसाई खतम खतम। चैत्र 15 गते दुर्घटना भएको थियो तिनकुनेमा। सोही तिनकुनेमा घटना घटिसकेपछि दुईजनाको मृत्यु पनि भयो, एकजना पत्रकार, एकजना किर्तिपुर निवासी सबिनको। मृतक परिवारप्रति हामी हार्दिक समवेदना प्रकट पनि गर्न चाहन्छौँ। तर दुर्गा प्रसाई अन्तत जेल परेका छन्, राज्य विरुद्धको कसुरमा पनि परेका छन्। सत्य तथ्य छानबिन होस्, न्याय पाओस्, अन्यायमा जो परेको छ जनताले न्याय पाउनुपर्छ भन्ने मेरो आकाङ्क्षा हो, मेरो भनाइ हो, मेरो आग्रह पनि हो। नमस्ते। आजको रियाक्सन भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया भने तल कमेन्ट बक्समा कमेन्ट दिनुहोला। यो मेरो पहिलो रियाक्सन भिडियो पनि हो। तपाईँहरूलाई कस्तो लागेको छ, के लागेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के कस्तो हुन्छ फेरि अर्को भिडियो पुनः लिएर आउनेछौँ। आजको भिडियोबाट छुट्टिन्छौँ। Tata, bye bye.